विशेष गरी है आज म परिचय मेरो दिन चाहन्छु। पहिलोचोटि म फगडीबाट आएको हो है। फगडी हामी चिया बगानबाट आएका छौँ। आज हामी यसरी यहाँनिर आएको छौँ। विशेष गरी हामी यसरी अचानक आएका छौँ। हाम्रो सबै आज बगानबाट सबैजना आउनु सक्नु भएन। कारण किनभनेदेखि यसरी हाम्रो यो सरसल्लाहहरू अचानक बिहानखेरि भएको कारण अनि यसरी हामी जतिजना अहिले सल्लाह गरेर हाम्रो जति पनि बगानको है दाजुभाइहरूसँग सल्लाह गर्दाखेरि तपाईँहरू डेकबाट 10-10 जना गरेर जानु सक्नुहुन्छ भन्नुभयो। अनि हामी यसरी अचानक हामी 12 बजी नै हामी सिधै तौलेर है यहाँनिर आएका छौँ। अनि हाम्रो समस्याहरू आज सबैलाई नै थाहा छ, तपाईँहरू पछाडि नहट्नुहोस्, किनभने आजको दिन ठुलो मौका छ। यसरी हाम्रो लागि खोजिदिनु टाढोबाट हाम्रो है म्याम आउनु भएको छ, हाम्रो लागि यसरी बोलिदिनु हुँदैछ भने तपाईँहरूको समस्यालाई अगाडि राख्नुहोस्, पछाडि नहट्नुहोस्। किनभने भोलिको दिनमा गएर बगानमा बोलेर हामीले केही पनि पाउँदैनौँ, तर आज हामी यहाँनिर आएर बोल्छौँ भने हाम्रो लागि उहाँहरूले कदम चालिदिनु हुँदैछ, हामीले पाउँछौँ। किनभने हामीले बगानमा काम गरेको कति वर्ष भइसक्यो होइन। मै पनि 90 सालमा लागेको हो बगानमा। अनि यसरी बगानमा काम लागेर रोजी भिजी कमाइ गरेको हामीले धेरै वर्ष भयो, तर पनि आजसम्म हामीले केही गर्न, हामीले पाउने कुरोहरू केही पनि पाउन सकेको छैनौँ। हामी यसरी बगानमा हिँड्छौँ, हामी बगानमा काम गर्छौँ, रोजी भिजी बेलदेखि बेलुकैसम्म हामी खट्नुपर्छ। विशेष गरी चिया बगानमा काम गर्ने हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ होइन। यसरी हामी बिहानदेखि बेलुकैसम्म 8 घन्टा ड्युटी गर्छौँ, तर हाम्रो लागि पाउने कुरोहरू केही पनि छैन। हामीलाई अहिलेसम्म हाम्रो न हाजिरीहरू बढाइदिनु सकेको छ, न हाम्रो आज है हामीले लाउने कुरोको दामहरू नै हामीले धेर पाउनु सक्दैनौँ। हाम्रो अहिले बगानमा हामी यो जुत्ता लगाइराखेको छौँ, यो गमबुटको दाम तपाईँहरूलाई थाहा छ, 320 रुपियाँ हामीले लगाएर हामी किन्छौँ, तर हाम्रो पैसा त्यत्रो पाउँदैन है। आज हामीले ग्यास सिलिन्डर भर्नुपर्छ, ग्यास सिलिन्डर भर्दाखेरि हाम्रो कति अहिले 1300 पुगिसकेको छ। बगानबाट जम्मै हाम्रो लागि 400 रुपियाँ, त्योभन्दा बेसी दिनु सक्दैन। हाम्रो लागि कति कुरोको समस्याहरू छ, तपाईँहरू नडराउनुहोस्, यसरी यो मौकामा तपाईँहरू बोल्नुहोस्।
मर्नुको लागि हामी तपाईँ जन्मेको हौ र नडराउनुहोस् मर्नुको लागि। यदि भावी पिँढीलाई राम्रो हुन्छ भने तपाईँले म मर्दा के हुन्छ? के हुन्छ? आगोको ज्वाला हुनुहोस्। अब यसरी हुँदैन, यसरी चाहिँ पक्का हुँदैन। तपाईँले म बोल्नुको लागि आगोको ज्वाला हुनुहोस्, हुनुहोस् त, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यो मेरो तपाईँहरूलाई वार्निङ हो। एकदमै श्रमिक नडराउनु, श्रमिक नडराउनु। कानुन भन्दा ठुलो तपाईँहरूको म्यानेजर होइन, कानुन भन्दा तपाईँको ठुलो पार्टीको नेताहरू होइन। होइन भने अब तपाईँहरू एक भई अघि आउनुहोस्, होइन भने अब तपाईँहरू एक भई अघि आउनुहोस्। मेरो यो एकदम अनुरोध छ तपाईँहरूलाई कि म पनि एउटा तपाईँहरू जस्तै आमा हो, तपाईँहरू जस्तै म पनि काम गर्छु कमानमा। तर मैले सोचेको छु कि नयाँ गरी कमान जन्मिनुपर्छ, नयाँ गरी सृष्टि हुनुपर्छ दार्जिलिङमा भनेर सोचिसकेको छु मैले। तपाईँहरूले के सोच्नुहुन्छ भन्नुहोस्, यहाँनिर भन्नुहोस्, तपाईँहरूको यो सोच छ कि छैन? नयाँ गरी सोच्नुपर्छ। अब एउटा राम्रो छोरा जन्माउने हाम्रोमा क्षमता छ भने नयाँ सृष्टि गर्ने सजिलो तरिकाले हामी सृष्टि गर्न सक्छौँ भन्ने तपाईँहरूले उम्मिद राख्नुहोस्, एउटा उम्मिद राख्नुहोस्। यो उम्मिद सधैँभरिलाई होस्, जबसम्म चाहिँ हाम्रो तपाईँ र मेरो भाग्य लेखाजोखा हुँदैन। यहाँनिर कति पनि सहनु, कति पनि सहनु, तपाईँलाई मैले कति पनि सहनु, कहिलेसम्म सहनुहुन्छ पार्टीको नेताहरूलाई यहाँनिर तेरामेरा गर्नु दिएर? कति सहनु, कति सहनु भन्नुहोस् त, भन्नुहोस् त, कति ढाँट्छ हामीलाई, कतिको ढाँट्छ? अब जिटिए चुनाव आउँदैछ, तपाईँहरूलाई लाखेस गर्दैछ। हेर्नुहोस् त, मिनिमम वेजेस 10 रुपियाँमा बिक्री गरे त हामीलाई। लेबरको मूल्य 10 रुपियाँ रहेछ यहाँनिर, लेबरको मूल्य 10 रुपियाँ रहेछ, हाम्रो मेहनत 10 रुपियाँ रहेछ यहाँनिर पार्टीको नेताहरूलाई। लु त भन्नुहोस् त, कतिसम्मको पसिना छुट्ने कुरा हो यो। हाम्रो मिनिमम वेजेस हिजो अस्ति पास गरिदिन्छु भनेको होइन, हो कि होइन भन्नुहोस् त? हो, 10 रुपियाँ हो रहेछ त, 10 रुपियाँ हो रहेछ त। हामीलाई पुग्छ 10 रुपियाँले, हामीलाई पुग्छ। यस्तो खालको हामीलाई बिक्री गरेको, कस्तो खालको। अब फेरि बिक्री हुनुहुन्छ, टोटली हुँदैन, टोटली।
म बिक्री हुँदिनँ। यो आवाज मैले उठाएर